सञ्चमाया हाङखिम राई 500, चन्द्र राई 500, सन्तकुमार राई 500, कृष्ण कुमारी जिनी याफा 500, प्रेमकुमार राई 1000, विशाल चामलिङ 105, उषा राममाया राई 505, तुलबहादुर राई 100, भविराज चामलिङ राई 1000, भक्तिप्रसाद चामलिङ राई 1000, पृथ्वी कुमार राई 500, चन्द्रबहादुर चामलिङ 1010, रणबहादुर सोक्तेन राई 500, लक्ष्मी प्रसाद सोक्तेन राई 100, बालकृष्ण साङपाङ राई 600, राजकुमारी राई 110, नन्दप्रसाद राई 3000, कुलमान राई 500, रबिन रोमाङ राई 500, हर्कबहादुर मालेखुङ राई 500, पूर्ण राई 500, विष्णुमाना राई 1100, मधुकर राई 500, प्रदीप राई 500, सुसङ राई 500, प्रेमकुमार कोयु बान्तावा राई 89,800, शशिकला कोयु बान्तावा राई उहाँकै छोरी 20,000, मदन इन्द्रबहादुर सक्तेन राई 500, हरिविष्णु राई 2000, कमल राई 200, सन्देश राई 500, मानबहादुर राई सक्तेन 300, सन्तबहादुर राई 6000, प्रसन्न राई 9000, हिमादेवी राई 600, रुद्रप्रसाद राई 1010, नरेश प्लस राधा राई 26,000, सङ्गीत प्लस सुषमा राई 10,000, मिनकुमार नेम्बाङ 10,000, खड्गबहादुर एवाई राई 1250, पविमाया राई 10,100, कुमार हाङछेन राई कमल दाजु झापाबाट 4000, देवकुमार राई पाँचथर तुम्बेक 1000, मनु राई मिलाजुङ 600, आशिकीको विवाहबाट आशिकी टङ्क दाजुको भतिज्ने आशिकी विवाहबाट 10,000, पदम र राधा राईको छोरीको विवाहबाट 10,010 रुपियाँ, उभौली पूजाबाट उठेको रकम 1320, भवन निर्माण हुनु अघि कोषमा रहेको जम्मा 2,59,591 रुपियाँ गरी हामीले जम्मा 12 लाख हामीले सङ्कलन गरेकोमा त्यसमा 12,00,220 रुपियाँ नै हामीले फेरि भवन खर्च भएको छ। यो चाहिँ हामीले आज यहाँ जो उता म युकेबाट आएर चाहिँ 2077 सालमा ए 76 सालमा साकेला नाचबाट उठेको पैसा 2076 सालको उभौली साकेला नाचबाट 49 त्यही नाचको चाहिँ उहाँले दिनुभएको थियो। हाम्रो उपाध्यक्षज्यू सोमाया बहिनीले 4505, अनि नेसक र गीता देवी राईले कन्याटारबाट दिएको 10,000, काठ किरानीबाट हाम्रो 46,760, अनि नवीकरणबाट सङ्कलित रकम 26,000, यो हाम्रो सहयोग 4,000, अनि हेमसागर छेत्री दमकबाट यो सहयोग हो 4,000, यो चाहिँ जिन्सी सहयोग है। देवराज चामलिङ यो वडा अध्यक्ष लेटाङबाट बिटिए टिप्पर लेखेको 11,000, यो पनि सहयोग हो हाम्रो पवित भाइको मार्फतबाट। अनि सञ्जय खड्का ओखलढुङ्गा फर्निचर यो मिग्लाजुङ 8 गोलीबारीबाट जुन 5,000 उहाँले पनि जिन्सी सहयोग हो। भवन भाडाबाट उठेको रकम 8,096, यिनीहरू सबै लगाएर चाहिँ हाम्रो जम्मा त्यति खर्च भएको हो। र अनि जुन चाहिँ अहिले हाम्रो खर्च र आय व्यय हामीले चाहिँ तकरिबन यताउता तानतान गर्दै बराबरमा हामीले मिलाएको छौँ। र अनि अब यो यसरी एउटा के भन्छु भने म चाहिँ यस्तो खालको हजुरहरूले कति चित्त बुझ्दैन, यो हरेक टोल टोलमा गएको हुन्छ, हजुरहरूले हेर्नुहोला कति कुराहरू हिसाब किताब गल्ती हुन्छ, तलमाथि हुन्छ, हजुरहरूले फेरि एउटा सल्लाह सुझाव दिनुहोला, त्यसमा खबरदारी पनि गर्नुहोस्, यसको लागि गल्ती म स्वीकार गर्छु। अनि हजुरहरूले हिसाब गरेर अझै पनि हेरिदिनु होला।
अर्को के भनेदेखि यो अलिकति म यो आर्थिक प्रतिवेदनकोबाट अलिकति बाहिर गएँ। यसरी नै एउटा हाम्रो चाहिँ हामीले यसरी नै राईहरू